अनि पछि चाहिँ त्यहाँको त्यो माने फाउन्डेसन, माने सासाङ भनेर भन्ने चाहिँ अब त्यहाँको विख्यात कवि, अनि त्यहाँको चाहिँ फ्रिडम फाइटर, अनि ठुलो बौद्ध भिक्षु पनि हुनुहुन्छ।
हजुर। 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 हजुर।
तिनवटा क्षेत्रको योगदान गरेको हुनाले उहाँको नाममा एउटा फाउन्डेसन बनाएर सरकार र प्राइभेट सेक्टर भएर चाहिँ धेरै ठुलो संस्था, जसले चाहिँ 8-9 वटा विधामा पुरस्कार दिने, खेलकुदमा, साहित्यमा, दर्शनमा, पत्रकारितामा, फ्रिडम फाइटरलाई, शान्तिमा, विभिन्न।
हजुर। हजुर, हो। हजुर। हजुर। साहित्य, हजुर, पत्रकारितामा, हजुर, हजुर।
अब शान्ति विधाको पुरस्कार चाहिँ अब नेल्सन मण्डेला, कोफी अन्नाले पनि पाउनु भएको छ, होइन?
हजुर, हो।
अनि अरू विधामा धेरै मान्छेहरूले, ठुल्ठुला मान्छेहरूले।
हजुर।
अनि मलाई चाहिँ पछि त्यहीँबाट तपाईँहरू नै साथीहरूले कसैले मलाई भन्नुभयो कि यहाँ चाहिँ धेरै ठुलो पुरस्कार चाहिँ तिम्रो नाममा घोषणा भएको छ भनेपछि मलाई त आश्चर्य लाग्यो।
हाम्रो एनसिसीबाट पहिला थाहा भएको थियो, अनि पछि अनि तपाईँलाई, हजुर।
हो, होइन? हजुर। अनि साथीहरूले फोन गरेर पनि बधाई पनि दिनुभयो।
हजुर।
म बधाई स्वीकार पनि गरिरहेको छु, तर के हो डिटेल थाहा छैन।
बुझेको छैन है?
छैन। अनि पछि लिसाङ्गीले नै मलाई चाहिँ नि सानो इमेल पठाउनु भएको थियो, तिमीलाई माने फाउन्डेसनले यस्तो यस्तो एवार्ड दिँदैछ, तिमी परिवारै आउनुपर्छ भनेर मलाई पठाउनु भएको थियो।
हजुर।